कसैले अलि धेरै मासु खायो भने हामी नै भन्छौँ कस्तो बाघको जसरी मासु खाएको, होइन त? अनि यो पनि भन्ने गरेको सुनिन्छ, बाघ बरु भोकै बस्छ, घाँस खाँदैन। सामान्यतः जङ्गलमा पाइने मृग, हरिण, बँदेल, चितल यसका प्राकृतिक आहारा हुन्। एउटा वयस्क बाघलाई एक सातामा एउटा वयस्क चितल भए आहारा पुग्छ। आफै शिकार गरेर खाने यसको चरित्र हो। शान्त र एकान्त वातावरण मन पराउने बाघ अघाएपछि सितिमिति बाहिर आउँदैन, ओडारमा मात्रै बसिरहन्छ। पानी खान र घाम ताप्न मात्रै ओडारबाट बाघ निस्किन्छ। एउटा बाघलाई मात्रै कम्तीमा 36 वर्ग किलोमिटरको घना जङ्गल चाहिने बताइन्छ। नेपालको जङ्गलले बढीमा 390 बाघ धान्न सक्छ। तर नेपालमा जसरी बाघ बढिरहेको छ, यो क्रम निरन्तर रह्यो भने के गर्ने त? अहिले बहसमा आएको छ एउटा उपाय हो, बाघ कूटनीति। मैले अघि नै भने बाघ जोगाउन चुनौती थियो, पार गरियो। बाघ बढाउन अर्को चुनौती थियो, त्यो पनि पार भयो। अहिले बाघबाट जोगिन चुनौती छ। संरक्षणमा जस्तै अब बाघबाट मानिसलाई जोगाउन पनि नयाँ विधि चाहिएको छ। अब त झनै थपिने बाघलाई जोगाउन अर्को चुनौती देखिएको छ। नेपालको अहिलेको जङ्गल र त्यहाँ प्राप्त हुने आहारा थप 35 बाघलाई मात्र पर्याप्त हुन सक्छ। त्योभन्दा बढी भए के गर्ने? अहिले बहसमा आएका छन् दुई विधि, एउटा जङ्गल बढाउने, अर्को बाघलाई विदेश पठाउने। अहिले नै 23% भन्दा बढी जङ्गल संरक्षित छ। संरक्षित जङ्गलको क्षेत्रफल बढाउन उति साह्रो सजिलो छैन। त्यसो हुँदा बाघ कूटनीति नेपालका लागि सहयोगी हुन सक्छ। सगरमाथा र गौतम बुद्धको नामले चिनिएको नेपाललाई अब बाघको नामले पनि संसारभर चिनाउन सकिन्छ। बाघ दिवसको दिन आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नै नेपालले अन्य देशलाई बाघ दिएर बाघ कूटनीति बढाउन सक्ने सङ्केत गरे।
तर हामीले हाम्रो देशको आकार प्रकार हेर्नुपर्छ, साइज कत्रो छ, कति बाघ पाल्न सक्छौँ हामी। त्यसकारण त्यति बेला डबल गर्ने भनेको ट्रिपल हो। अब एकपल्ट डबल गऱ्यौँ भने अर्कोपल्ट फेरि डबल गऱ्यौँ भने मान्छे छोडेर हिँडेको हुन्छ। त्यसकारण we cannot just double and double the tiger. हामीले एउटा लिमिटभित्र बाघको संरक्षण गर्नुपर्छ र बाघको वृद्धि पनि एउटा सीमाभित्र मात्रै गर्न सकिन्छ, गर्नुपर्छ। एउटा राम्रो उपाय अहिले सुझाएको छ कि हामी विभिन्न देशहरूलाई बाघ उपहार दिन सक्छौँ। मैले अघि भने एमाजोन रेन फरेस्ट नेपाल सिँगैभन्दा 38 गुणा ठुलो छ। सिँगै हाम्रो देशभन्दा 38 गुणा ठुलो जङ्गल मात्रै छ त्यो एमाजोन रेन फरेस्ट। त्यो चाहिँ ट्रपिकल एरियामै पर्ने भएको हुनाले जाडो हिमाली भेग होइन, त्यसकारण बाघका लागि त्यो सुइटेबल हुन्छ। त्यहाँ स्पेसिस केही जन्मिएन होला, साधारणतया जुन अनुकूल वातावरण छ त्यहाँ मात्रै स्पेसिसहरू जन्मिन्छन्, त्यहाँ जन्मिएन होला, तर अहिले पछि त्यहाँ हामीले पठाउन पनि सक्छौँ।
हो, नेपालले जङ्गली जनावरलाई कूटनीतिमा प्रयोग गरिसकेको छ। हात्ती र गैँडा यो कूटनीतिमा प्रयोग भइसकेका छन्। पछिल्लो पटक नेपालले कतारका अमीरलाई 2 हात्ती दिएको छ। यति भनिसकेपछि समग्र मानव जीवनका लागि बाघ किन महत्त्वपूर्ण छ र प्राकृतिक इकोसिस्टममा यसको भूमिका के हुन्छ, अलिकति चर्चा गरौँ।